चिन्ता नगरेर के गर्नु, कहाँ पुऱ्याइसक्यो लौ न।
छोड्ने मलाई, छोड्ने, छोड्ने मलाई,
ठुल्ठुला कुरा गर्ने।
छोड्ने मलाई।
होइन रवि सर, के भयो हजुरलाई? स्वाँ स्वाँ गर्दा कुद्दै आउनुभएको छ।
किन हुनु नि रुद्र, प्रधान साहबको बुहारी नानीलाई रणबहादुरको केटाले।
कृष्णजी?
हजुर रुद्रजी। अनि किन रुद्रजी आत्तिँदै आउनु भएको छ? घर जानुभएको मान्छे किन, के भएर रुद्रजी?
के हुनु नि कृष्णजी, टुकी मैसाबलाई त रणबहादुरको केटाले उठाएर लिएर गएको छ अरे।
हो र रुद्रजी? ल त्यसो भए म ज्याकेट लाउँछु, गइहालौँ रुद्रजी।
हो नि सर, गइहाल्नु पऱ्यो हामी त छिटोभन्दा छिटो।
ल हुन्छ, ल म ज्याकेट लाउँछु, त्यसपछि हामी गइहालौँ। ल।
होइन, यो अचम्म के हो यो? मेरो केटालाई यो यस्तो हालत कसले बनायो? बोल न बोल, किन इसारा मात्रै गरेको? थुक्क गधा, यसले त मेरो इज्जतै फाल्यो। कसले गर्यो भन्न?
धन्यवाद दिदी, आज हजुरले मलाई ठुलो गुण लगाउनु भयो दिदी। दिदी, त्यो रणबहादुर यहाँ आउन सक्छ दिदी, यहाँ बस्नु ठिक छैन, त्यसैले गइहालौँ दिदी।
ल ल भोला, म रेडी घाँस काट्न जानु छ, बिस्तारै जाऊ है।
मेरो बुहारीले कहाँ पुऱ्यायो होला? त्यो रणेको भरौटेले भेट्यो कि भेटेन होला, के होला?
चिन्ता नगर्नुहोस् न हजुर, जे हुन्छ राम्रैको लागि हुन्छ।
आमा हजुर।
बुहारी, ल मेरो बुहारी आइसक्यो।
अब चिन्ता नमान्नुहोस् दाइ, अब यो शमशेर यो गाउँमा आइपुगिसकेको छ।
स्याबास भाइ, भाइ होस् त यस्तो, दाइलाई कुनै पनि आपद पर्दाखेरि सपनामा चाल पाएर आउने भाइ, स्याबास। हेर भाइ, हिजोसम्म मेरो एउटा मात्रै हात थियो, आजबाट दुइटै हात भयो। अब धन भने धन, बल भने बल, बुद्धि भने बुद्धि। अब थाहा पाउनु छ यो गाउँलेहरूले।
ए शमशेर, ए केटा यता सुन, सोझो औँलाले घिउ आउँदैन भने यो औँला कसरी बङ्ग्याउनु पर्छ भन्ने कुरो। अब यी गाउँलेहरूलाई छ नि जसरी हुन्छ डर त्रास आपद विपद रुने कराउने बनाउनु पर्छ होइन?
हो दाइ, ठिक भन्नुभयो दाइ तपाईँले, त्यही भएर त म यहाँ आएको। तर सबै गाउँले एकजुट भयो भने हाम्रो खेल त सकिन्छ दाइ।
हामीसित धन भने धन, बल भने बल, बुद्धि भने बुद्धि, जे भने त्यही छ।
यो झड्का धन र बलको होइन दाइ हजुर, बुद्धि र विचारको हुनेछ। त्यसैले पहिल्यै ठुलो झड्का दिनुपर्छ दाइ।
के भन्छ यो, कस्तो झड्का?
भन्नुहोस् त दाइ हजुर, यो ठाउँमा सबैलाई मनाउन सक्ने, बुझाउन सक्ने र समेट्न सक्ने कोही छ भनेर?
यो गाउँमा त्यस्तो मान्छे एकजना छ।
अब सुरु हुन्छ बुद्धि र विचारको खेल।
रणबहादुरले दुःख दिएर गाउँमा बसिसक्नु छैन, घरमा एक्लै बस्नु नि गाह्रो भएको छ।
त्यही त, हाम्रो सर पनि त कुरा के अरे यो गाउँबाट सरुवा भएर जाने कुरा गर्दै हुनुहुन्थ्यो।
के भन्नुभएको? गाउँमा अलिअलि समस्या आयो भन्दैमा गाउँ नै छोडेर जानुपर्छ र?
गाउँको सबैजना मिलेपछि समस्याको समाधान भइहाल्छ नि। त्यो रणबहादुर देखेर डराउनु पर्छ र? सबैजना मिलेपछि रणबहादुरलाई खेद्न पनि त सकिन्छ नि।
हो त, गाउँले सबै मिलेपछि उसलाई तलाउनु नि सकिन्छ नि।
हो नि त, गाउँले सबै एकजुट भयो भने यहाँ नमिल्ने केही पनि छैन।
दिदी, ए दिदी,
ल के भयो मेरो भाइलाई? भाइ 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 के भयो भाइलाई? भाइ भाइ आमा हजुर छिटो पानी ल्याउनु न। आमा हजुर भाइलाई के भयो? भाइ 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 आमा छिटो पानी
के भएछ भोलालाई?
ल ल नि, के भयो?
ल्याउनु न। भाइ
के भयो यो भोलालाई? के भयो?
के भयो भाइलाई? ल ल ल ल, पानी पानी पानी, ल ल ल ल।
भाइ भाइ
आइया आइया
भाइ तँलाई यस्तो कसले गर्यो?
आइया अच्छा आइया दिदी, यो रणबहादुरको मान्छेले मलाई जङ्गलमा लगेर रुखमा बाँधेर कुट्नासम्म कुट्यो दिदी। आइया आइया आऊ
होइन, यो रणबहादुरको भरौटेले हामी दिदी भाइलाई के गर्न खोजेको भने?
आइया, त्यो माथि सिरनघरको दिदी घाँस काट्न जानुभएको रहेछ। मलाई त्यो रुखमा बाँधेर छटपटिरहेको देख्दा उहाँले आएर डोरी खोलिदिनु भयो। धन्न भागेर बचेर आएँ दिदी।
होइन, यो रणबहादुरले नि अत्याचारै गर्न लाग्यो। छोरा 2-3 दिनमा आउँछु भन्थ्यो, कता हरायो कता हरायो। उहाँ पनि कहाँ जानुभयो, कस्तो अवस्था हुनुहुन्छ थाहा छैन। उहाँ जानुभएको भोलिपल्टदेखि गाउँबाट बैदार हराएको, ऊ पनि विपत्ता छ। यो गाउँमा के हुन लागिरहेछ?
भाइ उठ, भित्र गएर आराम गर।
बिस्तारै
बिस्तारै उठ। आमा हजुर, रातपछि दिन आउँछ, सङ्कटपछि समाधान हुन्छ। छोरो आउनुहुन्छ, सबै ठिक हुन्छ, चिन्ता नगर्नु।
भोलालाई राम्रोसँग घरमा भित्र आराम गर्नु लाउनु, हामी पनि गयौँ।
आराम गर्नुहोस्।
ए मास्टर, पढे लेखेका मान्छे बुद्धिमानी हुन्छ भन्थ्यो, तैँले मलाई देख्ने क्या हो? ठुलो बडा मान्छेलाई देखेपछि नमस्कार गर्नुपर्छ थाहा छैन?
तपाईँ को हो र मैले नमस्कार गर्नलाई?
के रे, तैँले मलाई चिनेको छैनस् रे? म यो गाउँको ठुलो प्रधान, तँलाई यो गाउँमा बस्ने मन छ कि छैन? मैले भनेको मान्नेस् भने तँलाई यो गाउँबाट सरुवा गरिदिन्छु।
होइन, तपाईँ कसरी प्रधान हुनुभयो? यो गाउँको प्रधान त विदेश जानुभएको छ।
के भनिदियो बुद्धि नभएको मास्टर?
बस्नु दाइ हजुर, बलले होइन दाइ, अब बुद्धिले काम गर्नुपर्छ। सर तपाईँ स्कुल जान लाग्नु भएको मान्छे, जानुहोस् तपाईँ स्कुल।
सम्झाउनु तपाईँको दाइलाई, स्कुल जान लागेको मान्छेलाई त्यसरी कुट्न खोज्ने हो?
के गर्ने कृष्णजी, घर जाने भने नि त्यस्तै त्यस्तै भइरह। के हो के हो, मलाई त घरबाट साह्रै तनाव दिइरहन्।
के गर्नु रुद्रजी, गाउँको माहौल यस्तो भयो। अनि मरी चाहिँ स्कुल गयो त रुद्रजी?
अँ, बाबुलाई स्कुल पुऱ्याएर आएको कृष्णजी, जान मानेको थिएन, आफैले पुऱ्याएर आएको कृष्णजी। कहिले बाको याद आयो भन्छ, कहिले सपनामा बालाई देखेँ भन्छ। के गर्ने के गर्ने कृष्णजी?
त्यस्तो भन्छ है रुद्रजी?
अँ।
पिर नगर्नु रुद्रजी, म मरिचलाई हेर्दै गर्छु, तपाईँ गाउँ गएर आउनु होला।
हुन्छ कृष्णजी, त्यसै गरौँ न त। हजुरले बाबुलाई हेर्नु होला, म घर गएर आउँछु।
भइहाल्छ नि रुद्रजी, अहिले चाहिँ लागौँ त हजुर।
ए हस् कृष्णजी, हस् लागौँ।
देखिस् त भाइ, जालजेल गरेर हाम्रो भात खानेहरूको हालत।
दाइ हजुर, यिनीहरूलाई यहाँ ल्याएर बाँधेको कुरा गाउँले कसैलाई थाहा त छैन नि?
छैन भाइ छैन, तेरो दाइ त्यति कच्चा खेलाडी छैन। यिनीहरूले ल्याएर बाँधेको कसैलाई पनि थाहा छैन। यसको एउटा भाइ भन्ने थाहा थियो, त्यसलाई मैले उहिले ठिक पारिसकेँ।
अँ दाइ हजुर, अब चाहिँ बुद्धिले काम गर्नुपर्छ। के यसले मान्यो त प्रधानको शासन छोड्नलाई?
यसका बुद्धि मानेको भए मैले यहाँ यसरी ल्याएर बाँधेर राख्नै पर्थेन नि। हेर भाइ, आजसम्म जे भयो भयो, अबदेखि त मैले भनेको मान्छे चाहिँ मान्दैन, त मान्दैनस् होइन त? ए बजा, त हामीले भने मान्छे चाहिँ मान्दैन। ए त्यसलाई कसले?
यसलाई ठिक पार, त्यो बोरामा हाल। ओ केटा छोड्दे, यो मरिसक्यो जस्तो छ। यो के अरे बैदारको यो खोल्दे त मुख र ऊ। ए बैदार, तेरो प्रधानको पारा देखिस् होला नि, अबदेखि हामीले भनेको मान्छ चाहिँ मान्दैनस्, यदि मान्नस् भने यसकै हालत बनाउने छु नि।
मान्छु हजुर, मान्छु, मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्। म मान्छु हजुर, जे भन्नुहुन्छ मान्छु म।
ल ठिक छ केटा, यसलाई चाहिँ अब यो पोको पारेर भिरबाट फ्यालिदिउँ। यो बैदार चाहिँ हामीले भनेको मान्छ, यसलाई चाहिँ हामीले लिएर जाउँ।
हस् दाइ हजुर।